तपाई भ्रष्टाचारी हो, तपाईले भ्रष्टाचार गर्नुभएको छ। तपाईले भन्नुभयो चित्रगुप्तको अदालतमा पनि म बयान दिन सक्छु भन्नुभयो, तपाईलाई त नि चित्रगुप्तले तातो तेलमा डुबाउनेछ। आज केपी ओलीलाई यही मञ्चबाट म प्रश्न सोध्न चाहन्छु, विगत 9 वर्षसम्ममा तपाई आधाभन्दा ज्यादा कार्यकाल नेपालको प्रधानमन्त्री हुनुभएको छ भने यो समयमा त्यो डेडिकेटेड ट्रङ्क लाइनको 21 अर्ब 86 करोड झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन? तपाईलाई प्रश्न। यहाँ तपाईले भ्रष्टाचार गरेको गन्ध स्पष्ट रूपमा देख्न सकिन्छ। 5 वर्षे हदम्याद ल्याउनु भनेको यो प्रतिगमन हो। तपाईले आज प्रतिगमनकारी विधेयक ल्याउनु भएको छ र ती राष्ट्रिय सभामा रहेका ती सांसद हुन् कि पशुहरू हुन्, तिनीहरूलाई म भन्न चाहन्छु, तिमीहरूले यो विधेयक नपढिकन पास गर्यौ। बाबुराम भट्टराईले त स्पष्ट रूपमा भनेका छन्, मलाई फाँसीमा चढाइयोस्, केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले बुढी गण्डकी आयोजना बनाउँदाखेरि 9 अर्ब रुपियाँ यिनीहरूले खाएका छन्, यदि यो प्रमाणित गर्न सकिन भने मलाई फाँसीमा चढाइयोस् भनेका छन्। कि त बाबुराम भट्टराईलाई फाँसीमा चढाउनु पर्यो, कि होइन भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई आजीवन कारावास हाल्नु पर्यो, जेल हाल्नु पर्यो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र मुठीभरका केही नेताहरूका लागि यो देश स्वर्ग बनेको छ, भ्रष्टाचारको सबैभन्दा उर्वरशील क्षेत्र बनेको छ। यस्ता भ्रष्टहरू जो भुटानी शरणार्थी काण्डमा मुछिएका प्रेम कुमार राई, जसलाई अख्तियारको प्रमुख बनाइएको छ, जो ललिता निवास काण्डमा मुछिएका दीप बस्नेतलाई पनि त्यहाँको प्रमुख बनाइयो। भ्रष्टाचारीलाई प्रमोट गर्ने, भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने नेताहरूले राज्य चलाइरहेका छन्।